दिन लक्ष्मी पूजा हो। त्यस दिन धनकी देवी लक्ष्मीको पूजा गरी घरभरि दीप बालिन्छ।
खै बब्बा यार, त्यो हुन्छ गुजबम आउने क्या पर्फर्मेन्स चाहिँ बब्बा लाग्यो। सो हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरू मेरो डेली ब्लगमा। स्मिराज तामाङ। यो आराम हुनुहुन्छ नि हजुरहरू? I hope सबजना आराम हुनुहुन्छ होला। म पनि बिन्दास छु। राइट now अहिले चाहिँ म डिएभी स्कुल आएर हाम्रो नानी बाबाहरूको चाहिँ आज फुल अन पर्फर्मेन्स छ। अनि त्यो सँगसँगै हाम्रो प्यारेन्ट्सहरू सबजना आउनुहुन्छ है। बब्बाल हुन्छ आजको इभेन्ट त। जो माथि गएर चाहिँ मैले चाँडै नै गएर भिडियो अलिकति स्टेजमा गएर भिडियो लिउँ भनेको, तल हाम्रो गेटमा बस्नुभएको सरले चाहिँ जानु दिनु भएन आइडी कार्ड नभएर। हुन त हो म अलिकति चाँडै निस्केको थियो, हिजो नै आइडी कार्ड लिनुपर्ने रहेछ, हिजो चाहिँ मैले आइडी कार्ड लिनु पाएन। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले म तलै बसिरहेको छु। अब दुर्गा म्यामले कल गर्नुभयो होला, हजुरहरू चाहिँ सुरुदेखि अन्तिमसम्म बवाल तरिकाले रहनु होला, आजको भिडियो बब्बाल हुन्छ। अनि या अन्तिममा के कस्तो लाग्यो प्लिज त्यो पनि कमेन्ट बक्समा यसो जानकारी दिएर छोडेर जानु होला। यति भन्दै अब म अगाडि जान्छु। फाइनली हाम्रो स्कुलको नानी बाबुहरू आउनु भएको छ। Hello, good morning Munu, good morning, good morning, good morning, good morning ma'am, good morning. ल अब उहाँहरू आउनु भइसक्यो। हजुर ल दामी। अब हामी चाहिँ भित्र जानेछौँ, माथि जानेछौँ।
तपाईँहरूलाई ठुलो जानकारीहरू दिन्छु है।
They are ready for performance है, पर्फर्मेन्सको लागि रेडी भइसक्यो उहाँहरूको। यता हुनुहुन्छ दामी हाम्रो यता ब्रदरले गरेको सबै कोरियोग्राफी चाहिँ totally.
गुज बम आउने क्या पर्फर्मेन्स चाहिँ बाबा लाग्यो। हाम्रो ब्रदर कङ्ग्रेचुलेसन, दामी, ओके बब्बाल नि पर्फर्मेन्स चाहिँ, thank you, दामी, खतरनाक, स्माइल फेस। ल let's go. वा, उहाँले त कस्तो टाइम गर्नुभयो हिरो है, गुड जब। वा वा, एकछिन फोटो, ल photo, smile please. Good job, done. ल जाउँ। हाम्रो यता मेकअप बन्दै हुनुहुन्छ, मेकअप गर्दै हुनुहुन्छ। वा, कस्तो दामी। हजुर हजुर, हेलो।
रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरमा हुँदा कहिले मोटर आउला, हुँदा कहिले मोटर आउला, बसेको छु रहरमा। ए हजुर, बसेको छु हेर्ने रहरमा।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता।
प्लेसमा।
नमस्तस्यै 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 नमो नमः।
Smile face, boys, smile face. निस्कियो अलि त। गीत गाउनु, सबले गीत गाउनु। बोइज, मटका मटका। उहाँहरू चाहिँ पर्फर्मेन्स गरेर टक्क लगाएर आउनुभयो, दामी पर्फर्मेन्स भयो, नाइस वान। फोटो लिँदै हुनुहुन्छ।
हे कैकेयीले करके नजर लाउँदै भनिन् आज, कैकेयीले करके नजर लाउँदै भनिन् आज, 14 वर्ष रामलाई वनवास भरतलाई राजा, जब मागिन् कैकेयीले दशरथलाई वर, अयोध्या नै कापे जस्तो भयो थर थर। हे राम राम, हे राम राम, रामलाई वनवास हो, रामलाई वनवास हो, रामलाई वनवास, ए सुन हौ रामलाई वनवास हो, भरतलाई राजगद्दी रामलाई वनवास, ए सुन हौ भरतलाई राजगद्दी रामलाई वनवास, हे राम हो रामलाई वनवास हो, रामलाई वनवास।
दशरथ अजिर बिहारी।
भिक्षां देहि।
ओम चम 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 चपल चलंता, ओम हनु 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 हनुमंता, ओम हम हम आहुते कपि चंचल, ओम सम सम सहमि करानि खल दल, अपने जन को तुरत उबारो, सुमिरत होए आनंद हमारो। यह बजरंग बाण जेहि मारे, ताहि कहो फिर कौन उबारे। पाठ करे बजरंग बाण की, हनुमत रक्षा करे प्राण की। यह बजरंग बाण जो जापै, ताते भूत प्रेत सब कापै। भूप ते अरु जपै हमेशा, ताके तन नहीं रहे कलेशा। जय हनुमान जय हनुमान जय हनुमान जय जय। ओम चम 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 चपल चलंता, ओम हनु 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 हनुमंता, ओम हम हम आहुते कपि चंचल, ओम सम सम सहमि करानि खल दल, अपने जन को तुरत उबारो, सुमिरत होए आनंद हमारो। यह बजरंग बाण जेहि मारे, ताहि कहो फिर कौन उबारे। पाठ करे बजरंग बाण की, हनुमत रक्षा करे प्राण की। यह बजरंग बाण जो जापै, ताते भूत प्रेत सब कापै। भूप ते अरु जपै हमेशा, ताके तन नहीं रहे कलेशा। जय हनुमान जय हनुमान जय हनुमान जय।
Wow, that was a lovely performance from our
बुवा बुवा, सुन्नु न, यमपञ्चक भनेको के हो?
यमपञ्चक भनेको यमराजले आफ्नो कामबाट बिदा लिएर उत्सव मनाउने अवधि हो र त्यसलाई नै हामीले तिहार भनिन्छौँ।
अनि त्यो दिन हामीले के के गर्छौँ बुवा?
पहिलो दिन काग तिहार हो र यमराजले यमलोकबाट बहिनी यमुनाको घरमा आउन लागेको सङ्केत दिन कागलाई आफ्नो दूत बनाएर पठाउने गर्दछन्। त्यसैले काग पूजा गर्छौँ नि त्यो दिन हामी। दोस्रो दिन कुकुर तिहार हो र त्यस दिन यमराजले आफ्नो द्वारपाल कुकुरलाई म आउँदैछु है भनेर सन्देश पठाउँछ। त्यसैले त्यस दिन कुकुरलाई टीका लगाएर स्वादिष्ट खानेकुरा दिइन्छ। र तेस्रो दिन लक्ष्मी पूजा हो। त्यस दिन धनकी देवी लक्ष्मीको पूजा गरी घरभरि दीप बालिन्छ।
तिहारभरि नै यमराजको नाममा यमदीप दान तुलसीको गोठमा दियो बालेर गरिन्छ।
अनि मैले भाइलाई टिका लगाइदिने दिन चाहिँ कुन हो नि बुवा?
पख न पख नानी, म भन्दैछु। त्योभन्दा पहिला चौथो दिन गोवर्धन पूजा हो। यस दिन गोवर्धन पर्वतका पूजा र गोरु जसले हाम्रो दैनिक जीवनमा सहयोग गर्छ त्यसको पूजा गरिन्छ भने नेवार समुदायका मानिसले राति आआफ्नो परिवारसँग बसेर म्हपूजा अर्थात् आफ्नो शरीरको पूजा गर्छन् र नेपाल सम्बत सुरु हुन्छ र बलि राजाको पनि पूजा गरिन्छ। पाँचौँ दिन भाइटिका हो। यस दिन यमराज आफ्नी बहिनी यमुनालाई भेट्न पृथ्वीमा आउने विश्वास गरिन्छ। त्यस दिन पृथ्वीमा सबै दिदीबहिनीले आआफ्ना दाजुभाइको सुस्वास्थ्यको कामना गर्दा मृत्युको देवता यमराजलाई स्थापना गरेर पूजा गर्छन्। नवग्रह शान्ति गरेर ढोकामा ओखर फुटाउने चलन छ। बुझ्यौ त नानी?
ए हजुर, यसपालिको तिहारै रमाइलो। ए हजुर, यसपालिको तिहारै रमाइलो। हातभरि पैसा नाङ्लोमा रोटी, वासना भैलो भैली र देउसी, देउसी रे, आइ देउसी रे। दानी मनको भण्डारमा लक्ष्मीको वास हुन्छ।
जानेछ यो समय, रहने छैन सधैँभरि। बिहानीले नयाँ सन्देश ल्याउँछ हामी माझ उसै गरी। हाते मालो गर्दै गरौँ सुनौलो बन्छ परिवेश। कहिल्यै कहीँ हार नमान्ने नेपाल मेरो देश। कृत्रिम भन या प्राकृतिक विपत्तिमा डगमगाउन्नौ कहिले पनि, पर्दाखेरि एक भएर अघि बढ्छौँ जहिले पनि। त्यसैले त विपत्तिले हार मान्छ यहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ।
जुनसँग चम्किनेछ घामसँग उदाउँछ, फेरि पनि सुखको दिन हामी माझ मुस्कुराउँछ।
एकै मालामा हाँस्न सक्छन् हरेक नेपाली फुलहरू। त्यसैले त विपत्तिले हार मान्छ यहाँ, त्यसैले त विपत्तिले हार मान्छ यहाँ। मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ।
रात दिन खट्छौँ पर्दा कहिले बस्छौँ थकै मरी।
हेर हेर जितको ज्योति देखिँदैछ क्षितिजभरि। रात दिन खट्छौँ पर्दा कहिले बस्छौँ थकाइ मारी। हेर हेर जितको ज्योति देखिँदैछ क्षितिजभरि। आँसु बगे कसैको यहाँ, पुछ्ने हात फैलाउँछ।
सँगै हिँडौँ सुखको फेरि फैलाउँछ।
सदा देशलाई हँसाउन सक्ने साहस अझै उस्तै छ।
सुन्दर बस्ती फेरि बसाउन सक्ने तागत अझै उस्तै छ। त्यसैले त समेट्नेछौँ, कोही छ भने कहीँ छुटेको।
त्यसैले त विपत्तिले हार मान्छ यहाँ।
त्यसैले त विपत्तिले हार मान्छ यहाँ। मेरो देश नेपाल,
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे।
मलाई माया गर्ने हजुरलाई प्रणाम, मलाई साथ दिने हजुरलाई प्रणाम। माया यस्तो पाएँ कि दुःख पीडा भुले, साथ यस्तो पाएँ कि नयाँ जीवन पाएँ। माया यस्तो पाएँ कि दुःख पीडा भुले, साथ यस्तो पाएँ कि नयाँ जीवन पाएँ। मलाई माया गर्ने हजुरलाई प्रणाम।
मम्मी, किनिदिनु न मलाई, यो मन पर्यो, किनिदिनु न।
छोरी, अहिले मसँग पैसा छैन। यो तिमीलाई मन परेको कुरा म पछि किनिदिन्छु नि, हस्?
नाइ नाइ नाइ, मलाई यो अहिले चाहियो भनेको छ, अहिले चाहियो। तिम्रो मायाले, तिम्रो साथले, तिम्रो मायाले, तिम्रो साथले, ओ मम्मा, मेरो जिन्दगी रङ्गिन छ, मेरो जिन्दगी रङ्गिन छ।
आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि पनि बिउजियो आधा रातमा। हात समाई सिकायो हिँड्न दौडिन, आज ठुलो भए तर सक्दिन।
अर्को प्रस्तुतिको लागि चाहिँ रेडी हुँदै हुनुहुन्छ है। अनि यता दास पाखिनी छ, थोरै गर्दै हुनुहुन्छ उहाँहरू हार्डवर्किङ। र हामीले ब्याक साइडमा अलिकति हामी चाहिँ दौडादौड नै हुन्छ ब्याक स्टेजमा, अनि भएपछि चाहिँ बवालै हुन्छ।
भाग तथा काठमाडौँ उपत्यका र उपत्यका वरिपरि रहेका छिमेकी जिल्लाहरूमा मुख्य बसोबास रहेको पाइन्छ। यिनीहरू आफ्नै परम्परा संस्कृति भएको यो जाति विशेष गरी बौद्ध धर्म मान्दछन्। यो जातिमा अन्य धेरै चाडपर्व भए पनि बुद्ध जयन्ती र लोसार मुख्य चाड हुन्। यो जातिमा 12 लोह हुन्छ। यिनै 12 लोहको पूजा नै लोसार चाडको एक विशेषता हो भन्दा फरक नपर्ला। यसमा तामाङ इतिहासका कुरा सम्मिलित गीत प्रस्तुत गर्दै रमाइलो पारामा नाचिन्छ र अन्त्यमा पुनः डम्फुरेहरूलाई सगुन राखिन्छ। त्यसपछि डम्फुरेहरूले पुनः देवी देवता मान्ती गरेर सगुन सबैले बाँडेर खाएपछि नृत्यको समापन गरिन्छ। अब स्वीकार्नुहोस् तामाङ जातिको नृत्य तामाङ सेलो। गीतमा समावेश शब्दहरू
That was a lovely performance by Gurukul National Montessori School. That was a wonderful performance.
अरू जातलाई पनि समेटिएको सुन्नमा आउँछ। जातीय भेदभाव नराखी हामी सबै नेपाली हौँ भन्ने भावलाई जगेर्ना गर्न यस्तै खालको कला सन्देश फैलाउँदै म, हामी, तपाईँ, समाज र सिङ्गो देश मिलेर महिला र पुरुष गरी दुई जात छन् भन्नेको विकास गरेर अघि बढ्नुपर्छ।
सकिएको छैन अरे है पर्फर्मेन्स।
सबैले सोच बदलौँ, परिवर्तन आफै हुन्छ।
चाड दसैँ आइ नै रहेको छ र दसैँका मुख्य पर्वहरूमा हाम्रा विद्यालयका भाइ बहिनीहरूले फेसन सो प्रस्तुत गर्न गइरहनु भएको छ है त। हामीसँग सबै पार्टिसिपेटिङ स्कुल्सका भाइ बहिनी। Last but not the least, we have Smile Events for performing Ganesh and Durga Visarjan from one side, and at the same time we have Play Tara performing Ganesh and Durga Visarjan from the other side. तर्फबाट किड्स प्याराडाइजका भाइ बहिनीहरू फुलपाती लिएर आउँदै हुनुहुन्छ है त। तपाईँहरूले जोरदार तालीले स्वागत गरिदिनु भए पनि हुन्छ। जुन स्कुलको कार्यक्रम भए पनि उहाँहरूले खेलाका भाइ बहिनीहरू भने अर्को स्टेजको साइडबाट आभा र संविदा। गणेश र दुर्गा विसर्जन गर्नको लागि स्टेजमा आउँदै हुनुहुन्छ।
ঢাকে কাঠি বিসর্জনের বিজয়ার সুর, কৈলাসে ফিরে চলে দুর্গা ঠাকুর। ঢাকে কাঠি বিসর্জনের বিজয়ার সুর, কৈলাসে ফিরে চলে দুর্গা ঠাকুর। নিষাদের বরণ ডালায় পান পাতা সিঁদুর সাজা, দৌপা সুপারি ধানে প্রদীপের শিখার আভা। আইরে আইরে সবাই মেতে উঠে সিঁদুর খেলায়। ঢাকে কাঠি বিসর্জনের বিজয়ার সুর, কৈলাসে ফিরে চলে দুর্গা ঠাকুর। নিষাদের বরণ ডালায় পান পাতা সিঁদুর সাজা, দৌবা সুপারি থালে প্রদীপের শিখার আভা। আইরে আইরে সবাই মেতে উঠে সিঁদুর খেলায়।
यही कार्यक्रमको साथमा
अलमोस्ट यहाँको प्रोग्राम चाहिँ सबै टाकटुक सक्यो। अब हामी फेरि बानेश्वर जाँदैछौँ अर्को डान्स पर्फर्मेन्सको लागि। यही डान्स खास त लग्ने। अनि त्यहाँ चाहिँ नयाँ ठाउँ, अब हामीलाई चाहिँ थाहा छैन, दुर्गा म्यामलाई मात्र थाहा छ। दुर्गा म्याम, हामीले कुन ठाउँमा जान लाग्नु भयो भन्नुहोस् त? बानेश्वर। ए, त्यहाँ पनि हलमा हो? ए, नसकिने भयो, ठुलो हल रहेछ। म्याम गएर नाच्नुपर्छ तपाईँ चाहिँ गएर नाच्नुपर्छ नि फेरि। हस् भन्नुभएको छ, हेरौँ है। म उहाँलाई नाच्नुभयो भने म भिडियो हालिदिइहाल्छु तपाईँको लागि भनेर। बिन्दा म्याम हस् भन्नुभएको छ है। हस्। ल, अब हामी यहाँबाट निस्किन्छौँ, अब सिधै अब बानेश्वर। अनि म चाहिँ बाइक स्टार्ट गरेर जानुपर्छ, बाइकमा फेरि गोप्रोमा ब्याट्री सक्यो, अब गोप्रो चार्ज गर्नु पऱ्यो त्यहाँ गएर। अनि काम टन्नै छ बाँकी, यहाँको पहिला सबै सामानहरू लगेर जाउँ, भेनमा राख्ने। अनि त्यसपछि म चाहिँ बाइक स्टार्ट गरेर म अगाडि पुग्छु। अनि यस्तो झुक्काएर यसो होइन लुकेर खाजा खाएर भागिहाल्छु। भोकले खत्तम भइरहेको छ भोक। बिहान 8 बजीदेखि निस्केको म, अहिले 2 बज्न लागिसक्यो, बजिसक्यो भनौँ न है, लगभग लगभग। अब यहाँ काम सक्यो भनौँ, अब खाली पेट छ, भोकै छु, खान्छु खान्छु, खाजा साजा खान्छु। अनि त्यसपछि बानेश्वरमा गएर टक्क लगाएर भेट्छु तपाईँहरूसँग है। सिधै त्यहीँ गएर गोप्रो पनि चार्ज गर्छु, टक्क लगाएर गोप्रोबाट भिडियो लिन्छु। ल किप वाचिङ गाइस। अब तपाईँहरू म सिधै बानेश्वर गएर भेट्छु। Let's go. काठमाडौँको बिचमा अहिले शान्तिनगरमा चाहिँ हाम्रो के ठाउँ भन्छ, ठाउँको नाम चाहिँ बिर्सेँ मैले, अहिले सोधेर म भन्छु तपाईँहरूलाई। अहिले आइपुगेको छु। म्याम, हामी कुन ठाउँमा अरे? बानेश्वरको। ए, थाहा थिएन मलाई, तपाईँलाई thank you so much ma'am, मलाई थाहा थिएन, उहाँले भन्नु भइसक्यो। अब त्यो ठाउँमा आइपुगेको छ हामी। अब नानी बाबु यहाँ थोरै पर्फर्मेन्स छ, त्यो पर्फर्मेन्स भएपछि फेरि हामी यहाँबाट निस्कनु पर्ने हुन्छ घरमा। अब यहाँ चाहिँ थोरै म मोबाइल चार्जदेखि गोप्रो चार्ज सबै गर्छु, अनि त्यहाँ भिडियो लिन्छु है। के वाचिङ गाइस, let's go. Almost सक्यो उहाँको पर्फर्मेन्स चाहिँ। अनि लाखे पनि नाच्नु भएको छ, लाखेजी। लाखे। अनि धिमे कसले बजाउनु भयो अरे? धिमे तपाईँले बजाउनु भयो है। अनि झ्याली?
मैले।
आम्मामा। अनि उहाँ चाहिँ कहाँबाट आउनुभयो नि? तपाईँ चाहिँ कहाँबाट आउनुभयो भन्नुहोस् त? घुमेर आउनुभयो? हजुर। अब फुकाल्ने, सबै फुकाल्ने। अब ड्रेसिङ गर्ने, ड्रेसिङ। बोइज गुड जब। अब सबैजना ड्रेसिङ गर्ने है, हुन्छ? सो अलमोस्ट सक्यो सबै यहाँको पनि। अनि यहाँको चाहिँ थोरै मात्रै राखेको छ, किनकि अघि नै त्यता देखाएको सेम डान्स यहाँ पनि देखायो, त्यही कारणले गर्दा सबै नराखिकन थोरै काटेर राखेको छु। यहाँ पनि डान्स गऱ्यो भनेर चाहिँ थोरै राखेको छु। ल अब आजको कार्यक्रम यहाँको दायाँ बायाँ सबै सक्यो। अनि भिडियो पनि अति लम्बेको छ, अनि हजुरहरू त्यो भिडियो हेर्दा पनि वाक्क लागिसक्यो होला। त्यही कारणले गर्दा आजलाई भिडियो चाहिँ यहीँ अफ गर्छु। हजुरलाई चाहिँ के कस्तो लाग्यो प्लिज प्लिज कमेन्ट गर्नु होला। And thank you so much सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। यसो साथ सपोर्ट फुल फुल दिनु होला। आजलाई चाहिँ भिडियो यतिकै, भोलि फेरि दामी भिडियो मिस भन्दा आजलाई चाहिँ बाई टेक केयर। अनि या कस्तो लाग्यो प्लिज कमेन्ट गरेर जानु होला। ल बाई।